ल सबैलाई गुड इभिनिङ। अब क्लास सुरु गरौँ। हामी समय र कार्य भन्ने पाठ पढ्दैछौँ है। समय र कार्य भन्ने पाठ पढ्दैछौँ, त्यसलाई अब अन्तिम अन्तिमतिर पुगेका छौँ। कति नम्बर प्रश्न आज ल भन्नुहोस् त यसो कमेन्टतिर, आज हामी कति नम्बर प्रश्न गर्न लाग्दैछौँ? आज 45 नम्बर। ल धन्यवाद। 45 नम्बर क्वेसन, समय र कार्यको 45 नम्बर क्वेसन लेखौँ है। यो तिनजनाले काम गर्नेवालामा छौँ सायद। यो 45 नम्बर भनेर मैले लेखेँ यहाँ बोर्डमा। यहाँ के भन्यो भने एले दैनिक 12 घन्टाका दरले, एले दैनिक 12 घन्टाका दरले कुनै काम, एले दैनिक 12 घन्टा दरले कुनै काम कति भन्छ, कुनै काम 30 दिनमा गर्न सक्छ, कुनै काम 30 दिनमा गर्न सक्छ। अनि फेरि यहाँ बीले सो काम दैनिक 8 घन्टाका दरले, बीले सो काम दैनिक 8 घन्टाका दरले, बीले सो काम दैनिक 8 घन्टाका दरले कति भन्छ त? बीले सो काम दैनिक 8 घन्टाका दरले कति लाग्छ यहाँ? ल 36 दिनमा भन्ने हो ल, 36 दिनमा गर्न सक्छ, 36 दिनमा गर्न सक्छ। र सीले दैनिक 10 घन्टाका दरले, सीले दैनिक 10 घन्टाका दरले सो काम, र सीले दैनिक 10 घन्टाका दरले सो काम 10 घन्टा लगायो, 10 घन्टाका दरले सो काम 24 दिनमा गर्न सक्छ, 24 दिनमा गर्न सक्छ भने तिनैजना मिलेर दैनिक कति दिन रे त? दैनिक सीले दैनिक 10 घन्टा दरले सो काम 24 दिनमा गर्न सक्छ भने तिनैजना मिलेर दैनिक 6 घन्टाका दरले सो काम कति दिनमा गर्न सक्छन्? 6 घन्टाका दरले सो काम कति दिनमा गर्न सक्छन्? यस्तो क्वेसनलाई कसरी बनाउने विचार गर्नुहोस्। सो काम कति दिनमा गर्न सक्छन्? यो तिनजनावाला, तिनैजना मिलेर दैनिक 6 घन्टाका दरले सो काम। म्युट भयो भन्नुहुन्छ, म्युट भएको छैन होला। हेर्नुहोस् त प्रश्न कस्तो छ, तिनजनाले काम गर्नेवाला, ए बी र सी गरेर तिनजनावाला, तिनजनावाला। प्रश्न हेर्नुहोस् एकपटक, प्रश्न हेर्नुहोस् अनि अगाडि बढौँ। प्रश्न पढौँ अलि मजाले। के भनेको छ त? एले दैनिक 12 घन्टा दरले कुनै काम 30 दिनमा गर्न सक्छ। अनि त्यसपछि के हो त? अनि के हो त ल भन्नुहोस् त, के हो त्यसपछि ल भन्नुहोस् त त्यसपछि कुरा।
पढौँ पहिला। एले दैनिक 12 घन्टा दरले कुनै काम 30 दिनमा गर्न सक्छ। बीले सो काम दैनिक 8 घन्टा दरले 36 दिनमा गर्न सक्छ र सीले दैनिक 10 घन्टा दरले सो काम 24 दिनमा। तिनैजना मिलेर दैनिक 6 घन्टाका दरले कति दिनमा भनेको छ। अब कसरी बनाउने भन्ने एकपटक हेरौँ। हामीले समय र कार्य भनेपछि त एक एकाइमा त लग्नै पर्यो हैन, एक एकाइमा लग्नै पर्यो। सल्भै गरौँ, कुरो क्लियर भइहाल्छ पक्कै। यहाँ भनेर लेखौँ, यहाँ के लेखौँ त, एले दैनिक 12, एले 12 घन्टा दरले 30 दिनमा एक काम सक्छ। एले 12 घन्टाका दरले, एले 12 घन्टाका दरले 30 दिनमा एक काम सक्छ, 30 दिनमा एक काम सक्छ। अब हेर्नुहोस् त यहाँ समयलाई अगाडि कामलाई पछाडि, समय र कामको हिसाबमा घन्टा भने पनि समय, दिन भने नि समय, काम भने पछाडि। एले 12 घन्टाका दरले 30 दिनमा एक काम सक्छ। अब के गर्नु पर्यो, एले 1 घन्टाका दरले, एले 1 घन्टाका दरले एक दिनमा, एले 1 घन्टाका दरले एक दिनमा यो 1/12, 1/30 काम सक्छ। दुईटै भागमा गयो। एले 12 घन्टा दरले 30 दिनमा एक काम सक्छ, 1 घन्टाका दरले एक दिनमा, यो 12 पनि डिभाइडमा गयो, यो 30 पनि डिभाइडमा गयो, भागमा गयो। भनेपछि 1/12 तिया 36, 1/360 काम सक्छ। अब बीको पनि यस्तै गरिदिनुहोस् न। एउटा हामीले के हो त, एले 30 दिनमा एक काम सक्छ भन्ने मात्रै गरेका थियौँ, अब एक घन्टा पनि टाँसिएर आएको, त्यही अरू केही पनि फरक होइन। अब बीको पनि यसै गर्नुहोस्। बीले कति घन्टा दरले, 8 घन्टाका दरले, बीले 8 घन्टाका दरले, बीले 8 घन्टाका दरले 36 दिनमा एक काम सक्छ, 36 दिनमा एक काम सक्छ। यसको पनि यस्तै गरिदिनुहोस्।
सर डिस्टर्ब आइरहेछ।
बीले 1 घन्टाका दरले, बीले 1 घन्टाका दरले एक दिनमा, बीले 1 घन्टाका दरले एक दिनमा यो
हेलो सर, यो साउन्ड अफ गर्नु न।
यो 8 भागमा गयो, अनि के पनि भागमा गयो त ल भन्नुहोस् त,
हेलो सर।
8 भागमा गयो, अनि त्यसपछि अरू के पनि भागमा गयो ल भन्नुहोस् त, अरू के पनि भागमा गयो ल भन्नुहोस् त। 36 पनि भागमा गयो। अब यो गुणन गरौँ, गुणन गर्दा कति हुन्छ ल भन्नुहोस् त। यहाँ 36 इन्टु 8 गरौँ, 36 इन्टु 8 गर्दा अब यहाँ कति बन्छ, 36 इन्टु 8, 36 इन्टु 8 गर्दा हामीलाई 288, यहाँ 1/288 काम सक्छ भन्ने भयो ल हेर्नुहोस् यहाँ। अब यसै गरी के गर्ने त ल भन्नुहोस्। यसै गरी सीको पनि निकाल्ने। सीले कति घन्टामा भने, सीले 10 घन्टाका दरले, सीले 10 घन्टाका दरले, सीले 10 घन्टाका दरले कति दिनमा भनेको छ त, 24 दिनमा एक काम सक्छ, 24 दिनमा एक काम सक्छ। अब फेरि के गर्नुपर्ने हुन्छ हामीले ल भन्नुहोस् त, यसमा यसको पनि एक बनाउनु पर्ने हुन्छ, एक बनाउनु पर्यो। सीले एक घन्टाका दरले भनेको दैनिक 1 घन्टाका दरले, सीले 1 घन्टाका दरले एक दिनमा बनाउँदाखेरि हाम्रो एक दिनमा बनाउँदा अब के हुन्छ यहाँ, यो 1/10 भागमा गयो, 24 पनि भागमा, 1/24 भनेपछि कति भेटिन्छ हेर्नुहोस् त यहाँ। यहाँबाट हामीले भेट्टाइहाल्छौँ, यहाँबाट के भेट्टाउँछौँ त, 1/240 काम सक्छ भन्ने भेटियो। अब यति भइसकेपछि अब एक घन्टामा यहाँ के हो त, ए प्लस बी प्लस सीले एक घन्टाका दरले, एक घन्टाका दरले एक दिनमा 1 घन्टाका दरले एक दिनमा 1/360 प्लस 1/360 प्लस 1/288 प्लस 1/240 काम सक्छन् भन्ने भयो। अब एलसिएम लिने, एलसिएम लिएपछि अब के हुन्छ त? एलसिएम 360, 288 अनि 240 सबैलाई 12ले जान्छ। 12 तिया 12 दुना 24, 12 चौको 12 दुना, फेरि सबैलाई 2ले जान्छ, सबैलाई 2ले जान्छ। 2ले जाँदाखेरि 15 24 15 12 10, फेरि 5ले जान्छ दुईटालाई, 5 तिया, अनि त्यसपछि के हुन्छ भन्नुहोस् त? 5 तिया अनि यो 12 जस्ता जस्तै 5 दुना, फेरि 3ले जान्छ, 3 एकानी 3 चौको 2 जस्ता जस्तै 2ले जान्छ, 1 2 1 2 दुना 4 तिया 12, 12 12 1440 भयो, 1440 चाहिँ भयो, 1440 हुन्छ होइन र? 1440 एलसिएम होल अपन 1440 भएपछि 1400, यसलाई 1440 बनाउनु 1440 भागा 360 गर्नुहोस्, यसले हामीलाई 4 दियो, 4 प्लस 1440 भागा 288 गरौँ, कति दियो त? 5 दियो, प्लस 1440 भागा 240 गरौँ, यसले हामीलाई 6 दियो। यति काम सक्छन् भन्ने भयो। कति? यति काम सक्छन् भन्ने पत्ता लाग्यो। अब फेरि बनाऊ, 6 प्लस 4ले 10 प्लस 5ले 15 बाई 1440 काम सक्छन्। कति काम सक्छन् रे? 15 बाई 1440। अब 15 बाई 1440 भने कति हुन्छ त? 1 बाई 96 is to 1 by 96 काम सक्छन्। यो त दैनिक 1 घन्टाको दरले। अब दैनिक 6 घन्टाका दरले, अब कति घन्टाका दरको कुरा हो त? दैनिक 6 घन्टा। अब दैनिक 6 घन्टाका दरले भनेर निकाल्नु छ नि त। एन्सर 16 हो भनिसक्नु भएछ, अघिदेखि 16 निकाल्नु भएको रहेछ, ल धन्यवाद, 16 नै एन्सर आएछ त्यसो भए होइन। अब दैनिक कति घन्टा भनेको छ त क्वेसनले हामीलाई? तिनैजना मिलेर दैनिक 6 घन्टाका दरले ए प्लस बी प्लस सीले 6 घन्टाका दरले, 6 घन्टाका दरले एक दिनमा कति काम सक्छन् त? एक दिनमा यो 6 घन्टा भनेपछि इन्टु 6 गर्नु पर्यो, यति काम सक्छन् भन्ने भयो। र यो भनेकै 1/16 काम सक्छन् एक दिनमा, 1/16 काम सक्छन्। हेर्नुहोस् त, एक दिनमा 1/16 काम सक्छन् भन्नुको मतलब एक काम 16 दिनमा सक्छन्। निष्कर्षमा लेख्नुभयो एक काम 16 दिनमा सक्छन्, एक काम 16 दिनमा सक्छन्। बुझ्नुभयो नि कुरो? एक काम 16 दिनमा सक्छन्। किन 6 घन्टा त त्यहाँ क्वेसनले भनेकै छ त, दैनिक 6 घन्टा भनेकै छ त, किन 6 घन्टा भनेको त क्वेसन त छ त त्यहाँ। एकपटक हेर्नुहोस् है, एकपटक हेर्नुहोस् के भनेको छ क्वेसनले। एकपटक बुझाइदिनुहोस् भन्नुभएको छ। हेर्नुहोस् न यहाँ सजिलो कुरा, यो प्रश्न देख्दा अलि लङ देखे। हेर्नुहोस् त, एले दैनिक 12 घन्टाका दरले कुनै काम 30 दिनमा गर्न सक्छ, बीले सो काम दैनिक 8 घन्टाका दरले 36 दिनमा गर्न सक्छ र सीले दैनिक 10 घन्टाका दरले सो काम 24 दिनमा गर्न सक्छ भने तिनैजना मिलेर दैनिक 6 घन्टाका दरले सो काम कति दिनमा गर्न सक्छन्, सो काम कति दिनमा गर्न सक्छन्। अब के गरियो, एले 12 घन्टाका दरले 30 दिनमा एक काम सक्छ। समय समयलाई अगाडि, कामलाई पछाडि, समय र कामको हिसाबमा समय समय र समय समय अगाडि काम पछाडि। अब एक घन्टाका दरले एक दिनमा यो 12 पनि भागमा जान्छ, 30 पनि भागमा जान्छ।
यो 12 पनि डिभाइडमा गयो, 1 अपन 12 भएर गयो, 30 पनि 1 अपन भएर गयो, 1 इन्टु 1ले 1, 1 बाई 360। यसको मतलब के बुझ्यो भने एले दैनिक 1 घन्टाका दरले एक दिनमा त्यति काम सक्ने रहेछ भन्ने बुझियो हैन। एले दैनिक 1 घन्टा दरले काम गर्यो भने 360 दिनमा एक काम सक्ने हैन। यो टेबलबाट भएन, यो अर्को मेथड भन्ने कुरै भएन नि, समय र कार्यमा यही मेथडले गर्दै त जानु पर्यो। अनि बीले 8 घन्टा दरले 36 दिनमा एक काम सक्छ, 1 घन्टा दरले एक दिनमा 8 पनि भागमा गयो, 36 पनि भागमा गयो, 1 बाई 288। सीले 10 घन्टा दरले 24 दिनमा एक काम सक्छ, 1 घन्टाका दरले एक दिनमा 10 पनि भागमा 24 पनि भागमा, अनि 10 इन्टु 24ले 240, 1 बाई 240 काम सक्छ। अब त्यसपछि के गरियो भने ए प्लस बी प्लस सीले 1 घन्टाका दरले एक दिनमा, प्रत्येक दिन 1 घन्टा दरले एक दिनमा ए को बी को र सी को जोड्यो, तिनैवटाको एलसिएम 1440 आयो। 1440 एलसिएम आएपछि यो 4 प्लस 5 प्लस 6 कसरी भयो भन्दा हेर्नुहोस् है, यो 360लाई 1440 बनाउन कतिले गुणन गर्नुपर्छ हेर्ने हो। यो 1440 भागा 360 गर्नुहोस् त, 1440 भागा 360 गर्नुहोस्, यसले हामीलाई 4 दियो, त्यही भएर 4 राखेको यहाँ। अनि यसलाई 1440 भागा 288 गर्नुहोस्, 1440 भागा 288 गर्दा 5 दियो। अनि फेरि यहाँ के हो त, फेरि के हो त, यो 240लाई 1440 बनाउनु, 1440 भागा 240 गर्नुहोस्, यसले हामीलाई 6 दियो, त्यही भएर 4 प्लस 5 प्लस 6 भएको, जोड्दा 15 बाई त्यति, क्यान्सल गर्दा 1 बाई 96। यो त भयो दैनिक 1 घन्टाका दरले, तर क्वेसनले हामीलाई के भनेको छ त, दैनिक 6 घन्टाका दरले। ए प्लस बी प्लस सीले 6 घन्टाका दरले एक दिनमा इन्टु 6 गर्न पाइयो, गर्दाखेरि 6ले यसलाई 16 पल्ट काट्यो, एक दिनमा 1 बाई 16, एक दिनमा जति काम सकिने एक काम सक्ने दिन उल्ट्याइदिने, 16 दिनमा सक्छ। ल एउटा बनाउनुहोस् है त, एलसिएम र एचसिएफ पछि पढ्ने हो, अहिले पढिरहेको छैनौँ हामी, किन टेबलबाट भएन यो तालिकाबाट भयो। यो विचरण जस्तो देख्नुभयो नि क्वेसन होइन नि त, देख्दै थाहा भइहाल्छ त, एबिसी यति दिन यति दिनमा कति दिनमा भने समय र कार्यको क्वेसन हो, यो विचरण लगाउने क्वेसन होइन भन्ने बुझ्नुभयो क्या होइन र? ल अर्को मेथड भनिदिनु, अर्को मेथडै भएन भनेपछि त किन र? एउटा यस्तै गर्नुहोस् तपाईँहरूले, मैले मेटेँ, गरिन्छ अब देख्दा मात्रै अर्कै देखिए तापनि क्वेसन सजिलो रहेछ भन्ने बुझ्नुभयो। 46 नम्बर क्वेसन, एले दैनिक कति घन्टा भन्यो? एले दैनिक 5 घन्टा दरले कुनै काम कति राख्यो त? एले दैनिक 5 घन्टा दरले कुनै काम 60 के अरे, एले दैनिक 5 घन्टा दरले कुनै काम 24 दिनमा गर्न सक्छ। बीले दैनिक 6 घन्टाका दरले सो काम के अरे त, बीले दैनिक 6 घन्टा दरले सो काम 24 120, बीले दैनिक 6 घन्टाका दरले सो काम कति दिनमा त 12 दिनमा गर्न सक्छ। र सीले दैनिक कति घन्टा दरले, सीले दैनिक 8 घन्टा दरले सो काम, सीले दैनिक 8 घन्टाका दरले सो काम 10 दिनमा गर्न सक्छ भने तिनैजना मिलेर दैनिक 4 घन्टाका दरले सो काम कति दिनमा गर्न सक्छन्? ल बनाउनु होला, सजिलो कुरा छ, ल्याङ्ग्वेज बनाउनु पर्ने भएर मात्रै हो, भाषा बनाउनु पर्ने भएर मात्रै। 6 दिन दिएको भयो भने त 6 दिनमा त त्यही भइहाल्छ।
भाषा लेख्न गाह्रो मान्नुहुन्न है, भाषा लेख्न गाह्रो मान्नुहुन्न, किनभने यो त अब सल्भिङवाला भनेको हुनाले लङ पार्ट त गर्नै पर्यो, गरेरै देखाउनु पर्ने हुन्छ, लङ पार्ट गर्नै पर्ने हुन्छ। ल नेक्स्ट क्वेसनमा जाउँ। यसको एन्सर त तपाईँहरूले सल्भ गरेपछि निस्कने हो, मलाई पनि थाहा भएन, सल्भ गरेर निकाल्नु पर्यो है, सल्भ गरेर निकाल्नु पर्यो। ल 47 नम्बर क्वेसनमा जाउँ, यसलाई मैले मेटेँ।
मायु बाहिर नजाऊ है साने, एकदम हिलो छ चप्पल।
क्वेसन नम्बर 47 मा गयो है, यो बनाउनु होला भनेर दिएको। यसरी दिएको प्रश्नलाई तपाईँहरूले बनाउने है, आफैले मजाले बनाउने गर्न सकिन्छ। 47 नम्बर एउटा यस्तो क्वेसन गरौँ। एले कुनै काम बी भन्दा, एले कुनै काम बी भन्दा दोब्बर छिटो, एले कुनै काम बी भन्दा दोब्बर छिटो र सी भन्दा तेब्बर छिटो सक्छ, सी भन्दा तेब्बर छिटो सक्छ, सी भन्दा तेब्बर छिटो सक्छ।
कहिले कहिले राखिएको छैन मैले।
तिनैजना मिलेर सो काम, तिनैजना मिलेर सो काम 30 दिनमा गर्न सक्छन् भने, तिनैजना मिलेर सो काम 30 दिनमा गर्न सक्छन् भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रश्न हेर्नुहोस् त के भन्छ, प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन् भनेपछि यस्तो प्रश्नमा हल्ला भयो सर भन्नुभयो, के भयो त?
सर माइक अफ गरिदिनु न।
अब माइक अफ भयो होला है, किन हल्ला गरिराख्नु होला त? सबै म्युट भएको छ नि अब त, कुन बेलादेखि अनम्युट रहेछ थाहा नै भएन त। बाहिरको हल्ला त आएको छैन नि, पानी परेको हल्ला, पानी एकदम ठुलो परिरहेछ, त्यसको त हल्ला आएको छैन नि पक्कै। ल आएको छैन, ठिकै छ, पानी बाहिरको पानीको हल्ला त छैन पक्कै। अब हेर्नुहोस् त यो प्रश्नमा, यस्तो प्रश्न पनि एकदमै सोधिराख्ने टाइप भएर हामीले हेर्नुपर्ने हुन्छ, किनभने बेला बेला एले कुनै काम बी भन्दा दोब्बर छिटो र सी भन्दा तेब्बर छिटो, जसले छिटो सक्ने हो त्यसलाई कम समय लाग्ने, जसले छिटो सक्छ त्यसलाई कम समय लाग्ने भन्ने बुझ्नु पर्यो। यसमा एले कुनै काम बी भन्दा दोब्बर छिटो र सी भन्दा तेब्बर छिटो भनेपछि ए को कनेक्सन बीसँग, ए को नै कनेक्सन सीसँग रहेछ। अब यसमा एले एक्स दिनमा एक काम सक्छ भनेर मान्यो भने बीले चाहिँ 2x दिन लगाउँछ कि यसमा बीले 2x दिन लगाउँछ र सीले 3x दिन लगाउँछ भन्ने बुझ्नुपर्छ यस्तो प्रश्नमा। कसरी बुझ्ने भने एकपटक हेर्नुहोस् है, एले बीको दोब्बर छिटो भनेको बीलाई लाग्ने समयको आधा समयमा काम सक्छ, एले बीलाई लाग्ने समयको आधा समयमै एक काम सक्ने, एलाई एक्स दिन मानेपछि यो दुई पनि यता क्रस गुणनमा आयो, त्यही भएर बीलाई 2x दिन लाग्ने, बीलाई 2x दिन लाग्ने कारण त्यो हो हैन।
बीलाई 2x दिन लाग्ने कुरो त्यो हो। अनि त्यसै गरी एले सीको तेब्बर छिटो सक्ने भनेको एले काम सक्ने दिन भनेको सीले काम सक्ने समयको एक तिहाई समय। एलाई हामीले एक्स मानेको हुँदा यो 3 क्रस गुणनमा आयो, त्यही भएर सीलाई 3x दिन भन्ने कुरा हो कि। एलाई एक्स दिन लाग्दाखेरि बीलाई 2x दिन लाग्ने रहेछ र सीलाई 3x दिन लाग्ने रहेछ भन्ने बुझ्नु पर्यो, होइन र? त्यसरी बुझ्नु पर्यो। एले बीको दोब्बर छिटो र सीको तेब्बर छिटो भनेको हुनाले जब एले एक्स दिनमा एक काम सक्छ भने बीलाई त दोब्बर समय लाग्ने भयो ए को भन्दा र सीलाई तेब्बर समय लाग्ने भयो, किनभने एले बीको दोब्बर छिटो सक्छ भन्नाले एले बीलाई लाग्ने समयको आधा समयमा काम सक्ने भयो। एले चाहिँ ए is equals to बीलाई लाग्ने समयको आधा समय 2 क्रस गुणनमा गयो, त्यही भएर बीलाई 2x दिन लागेको। एले सीलाई लाग्ने समयको एक तिहाई समयमा काम सक्ने भयो, यो 3 क्रस गुणनमा आयो, त्यही भएर सीलाई 3x। यसरी बुझ्नु पर्यो होइन यसमा। अब सल्भ नै गरौँ नि त। हामीले एलाई नै मानेपछि अलि सजिलो किन भयो भने अब सीलाई मानेर अथवा बीलाई मानेर गऱ्यो भने फेरि उतापट्टि फर्केर आउनु पर्यो एपट्टि कनेक्सनमा। ए को कनेक्सन बीसँग, ए को नै कनेक्सन सीसँग भएको हुनाले हामीले यसो गऱ्यौँ। यहाँ मानौँ एले एक्स दिनमा एक काम सक्छ, एले एक्स दिनमा एक काम सक्छ भनेपछि देयरफोर बीले 2x दिनमा एक काम सक्छ, बीले 2x दिनमा एक काम सक्छ, अनि सीले 3x दिनमा एक काम सक्छ र सीले 3x दिनमा एक काम सक्छ, सीले 3x दिनमा एक काम सक्छ। हेर्नुहोस् त के हो कुरो, एले एक्स दिनमा एक काम सक्छ भनेपछि बीले 2x दिनमा, समय र काम, समयलाई अगाडि कामलाई पछाडि, समय र कामको हिसाबमा समय काम समय काम। अब एक एक दिनको त चाहिन्छ समय र काममा जहिले पनि। एले एक दिनमा 1/x काम सक्छ। बीको पनि लेख्नुहोस् यसै गरी, बीले एक दिनमा 1/2x काम सक्छ। अनि सीको पनि यसै गरी लेखौँ एक दिनको, सीले एक दिनमा 1/3x काम सक्छ। यो तिनैजनाको एक एक दिनको काम आयो, ए को एक दिनको काम पनि भयो, बीको एक दिनको पनि भयो, सीको एक दिनको पनि भयो। ए प्लस बी प्लस सीले एक दिनमा, ए प्लस बी प्लस सीले एक दिनमा 1/x plus 1/2x plus 1/3x काम सक्छन् भन्ने प्रष्टसँग भइगयो, तिनैजनाको एक दिनको काम। अब एलसिएम लिने, कति कतिको, एक्स 2x र 3x को एलसिएम लिने, एक्स 2x र 3x को एलसिएम लिने। त्यति एलसिएम लिएपछि एक्स 2x र 3x को एलसिएम तिनैवटाबाट साझा एक्स आउँछ। एक्स साझा आएपछि 1 2 3, x into 1 into 2 into 3, 3 दुना 6 इन्टु एक्सले 6x एलसिएममा, होलपन एलसिएममा 6x भयो, होलपन हाम्रो एलसिएममा 6x भयो होलपन। यसलाई 6x बनाउन कति चाहियो त? 6x बनाउनको लागि 6x भागा एक्स गर्नु 6 चाहियो, 6 चाहियो। यसलाई 6x बनाउन 6x भागा 2x, x र एक्स कट्यो, दुईले यसलाई 3 पटक, 6 प्लस 3 प्लस कति चाहिन्छ त? 2 चाहियो। 6 प्लस 3 प्लस 2 काम सक्छन्। 6 प्लस 3ले 9, 9 प्लस 2ले 11, 11/6x काम सक्छन्। कति दिनमा? एक दिनमा। एक दिनमा 11/6x काम सक्छन्। कसले? ए प्लस बी प्लस सीले। ए प्लस बी प्लस सीले एक दिनमा 11/6x काम सक्छन्। अब उल्टी आयो भने एक काम सक्ने दिन आइगयो। ए प्लस बी प्लस सीले एक काम ए प्लस बी प्लस सीले एक काम 6x by 11 दिनमा सक्छन्। एक दिनमा 11 बाई 6x, एक काम सक्न 6x by 11 दिन। र यो भनेकै प्रश्नले हामीलाई 30 दिन दिएको छ। प्रश्न अनुसार ए प्लस बी प्लस सीले एक काम सक्ने दिन, ए प्लस बी प्लस सीले एक काम सक्ने दिन is equals to कति दिएको रहेछ यहाँ? 30 दिएको रहेछ, 30 दिएको रहेछ। और यो भने के हो त? 6x by 11 is equals to 30 हो। अब एक्सको मान पत्ता लाग्यो 30 इन्टु 11, यो 11लाई भागमा भएकोलाई गुणनमा लग्यो उता जाँदा यो भाग गुणनमा भएको भागमा गयो। Therefore x is equals to 6ले 5 पटक 5 इन्टु 11ले 55 दिन। यो 55 दिन भने चाहिँ के हो त ल भन्नुहोस् त? यो एक दिनको निकाल्यो भने 1 बाई 30 लेखे पनि हुन्छ, 11 by 6x is equals to 1 by 30 भनेर लेखे पनि हुन्छ। तिनैजनाको एक दिनको काम 11 by 6x is equals to 1 by 30 भनेर गरे पनि त्यही हो कुरा, जसरी गरे पनि त्यही हो हैन। यो एले काम सक्ने दिन, एले एक काम सक्ने दिन, एक्स दिनमा एक काम, 55 दिनमा एक काम। अब बीले 110 दिन रहेछ, सीले 165 दिन। अब के लेख्नुहुन्छ यतापट्टि ल्याएर? बीले 2x दिनमा एक काम सक्छ, बीले 2x दिनमा एक काम सक्छ। 2 इन्टु एक्स भने कति हो राखौँ यहाँ, 2 इन्टु एक्स भने 55, 2 इन्टु 55 दिनमा एक काम सक्छ। 2 इन्टु 55 भन्नाले कति भयो त? 110 दिनमा एक काम सक्छ। कसले? बीले। अनि सीको पनि पत्ता लागिहाल्छ, 110 दिनमा एक काम सक्छ भन्ने पत्ता लाग्यो। अब सीको पनि त्यसरी, सीले 3x दिनमा एक काम सक्छ, 3x दिनमा एक काम सक्छ भनेपछि is equals to 3 into 55 दिनमा एक काम सक्छ भन्ने पत्ता लाग्यो। भनेको 165 दिनमा एक काम सक्छ, तिनैजनाको छुट्टा छुट्टै पत्ता लागेको 165 दिनमा एक काम सक्छ। र निष्कर्ष लेख्नै पर्छ। देयरफोर ए बी र सीले सो काम क्रमशः त्यति त्यति र त्यति दिनमा सक्छन् भनेर भन्नु पर्यो। दोब्बर समय तेब्बर समय भन्ने गर्न बाँकी नै छ, पख्नु न। अब निष्कर्षमा के लेख्नुहुन्छ त? देयरफोर ए बी र सीले सो काम, ए बी र सीले सो काम क्रमशः 55, 110 र 165 दिनमा सक्छन् भनेर लेखिन्छ। र यतिमै हाम्रो एन्सर टुङ्गियो। एकपटक सरसर्ती हेर्नुहोस् त, एकपटक सरसर्ती हेर्नुहोस्। एले कुनै काम बी भन्दा दोब्बर छिटो र सी भन्दा तेब्बर छिटो सक्छ, तिनैजना मिलेर 30 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर कति दिनमा भनेको छ त? तिनैजना मिलेर के छ त? एकपटक हेर्नु न, तिनैजना मिलेर 30 दिनमा गर्न सक्छन्, एक्ला एक्लै कति दिनमा? मानु एले एक्स दिनमा एक काम सक्छ भनेर भनेपछि एले एक दिनमा के अरे एले एक्स दिनमा एक काम सक्छ भनेपछि बीलाई 2x दिन लाग्छ, किनभने एलाई जति समय लाग्छ बीलाई त्यसको दोब्बर समय लाग्ने भयो। जसले छिटो सक्ने त्यो कम समय हो, जो छिटो सक्छ त्यसलाई कम समय हैन, त्यो भने कम समय हो। एले एक्स दिनमा एक काम सक्छ, बीले 2x दिनमा, सीले 3x दिनमा। अब समय र कामको हिसाबमा एक दिनको काम चाहियो। एले एक दिनमा 1 बाई एक्स काम सक्छ, बीले एक दिनमा 1 बाई 2x, सीले एक दिनमा 1 by 3x। A plus B plus सीले एक दिनमा ए को एक दिनको प्लस बी को एक दिनको प्लस सी को एक दिनको जोड्यौँ। यो तिनैवटाको एलसिएम 6x भयो। 1, 2 र 3 को एलसिएम 6 भयो, सबैको साझा एक्स त छ, 6x LCM. यसलाई 6x बनाउन 6 नै चाहियो, 6x बनाउन 3 चाहियो, 6x बनाउन 2 चाहियो। त्यही भएर 6 प्लस 3 प्लस 2। कसरी भने यो एलसिएम एक्स, 2x र 3x सबैबाट एक्स साझा लिएपछि 1 2 3, ए 3 दुना 6 इन्टु एक्सले 6x LCM. यसलाई 6x बनाउन 6x भागा एक्स गरेर हेरियो, 6 चाहियो। 6x भागा 2x गरियो, 3 चाहियो। 6x भागा 3x गरेपछि 2 चाहियो। अनि 6 प्लस 3ले 9 प्लस 2ले 11 बाई 6x। यो भनेको तिनैजना मिलेर एक दिनमा गर्ने काम। तिनैजना मिलेर एक दिनमा गर्ने कामलाई उल्टी आएपछि एक काम त्यति दिनमा सक्छन् भन्ने भयो। प्रश्नअनुसार ए प्लस बी प्लस सीले एक काम सक्ने दिन भने 30 दिएछ, 6x by 11 भनेको 30 हो, इन्टु 11 भागा 6 55 आयो। बीले 2x दिनमा एक काम 2 इन्टु 55 राख्यो, सीले 3x दिनमा एक काम 3 इन्टु 55 राख्यो, 165। ए बी र सीले सो काम 55, 120, 110 र 100 त्यो भन्नेमा सकियो है त। ल अर्को क्वेसनमा जाउँ, नेक्स्ट क्वेसन है त, 48 नम्बरमा जाउँ। मेटेँ मैले यसलाई, यस्तो गर्न सक्नुहुन्छ। 48 नम्बर यस्तै डिजिट मात्रै चेन्ज गरेर दिएँ। अब यहाँ यसको ठाउँमा ल 12 राखिदियो नि त, 12 राख्यो भने कति आउँछ? यो चाहिँ 6को मल्टिपल राख्छ कि, 6 दुना 12, 6 3 18, 6 चौको 24। सर्ट ट्रिक भन्ने कुरा यसमा अहिले छोड्नु न, एमसिक्यू पढ्ने बेला कुरा गरौँला नि। यो सर्ट ट्रिक भने पनि त्यही हो, तपाईँ यहाँ आइपुग्नै पर्छ। यसको सर्ट गर्न पनि 1 by x plus 1 by 2x plus 1 by 3x is equals to 1 by 12। तिनैजनाको एक दिनको हराएर तिनैजनाको एलसिएम 6x, 6 बनाउन 6 प्लस 3 प्लस 2 1 बाई 12, 6 एक हाने 6 दुना 6 प्लस 3ले 9 प्लस 2ले 11, 11 दुना 22 दिन। एलाई 22 दिन, बीलाई 44 दिन, सीलाई 66 दिन। त्यो हो कि सर्ट भने चाहिँ 22, 44, 66 सर्ट भने त्यो हो। यो 48 नम्बर तपाईँहरूले गर्नुहोस् भनेको। 49मा जाउँ, अब 50 पुग्न लागिसक्यो, हेर्नुहोस् त हाफ सेन्चुरी 50 पुग्न लागिसक्यो। हिजोको 40को एन्सर कति निकाल्नु भयो भनेर सोधे सोधै हुनुहुन्छ, कति निकाल्नु भएको छ 40को एन्सर? 40को 72 दिन आएको अरे, हिजोको 40को 72 दिन आउने नै त्यही हो, निकालिसक्नु भएको छ त 72 दिन। हिजो गर्न दिएको 40को 72 दिन आएर। अब 49मा जाउँ है त। अब ठ्याक्कै यसको उल्टो जस्तो क्वेसन, एलाई कुनै काम सक्न बीको दोब्बर समय र सीको तेब्बर समय भन्ने खालको। 72 भनेर सबैले निकाल्नु भएको छ, आउँदैन भनेर भएन नि त। ल 49मा जाउँ है, मेटेँ मैले यसलाई, यो गर्न भनेर दिएको क्वेसनलाई तपाईँहरूले गर्ने है त। 49मा जाउँ, क्वेसन नम्बर 49 भनेर लेखेँ मैले यहाँनिर। एलाई कुनै काम सक्न, एलाई कुनै काम सक्न बीको दोब्बर समय, एलाई कुनै काम सक्न बीको दोब्बर समय र सीको तेब्बर समय लाग्छ, र सीको तेब्बर समय लाग्छ। तिनैजना मिलेर कुनै काम, तिनैजना मिलेर कुनै काम 8 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर कुनै काम 8 दिनमा गर्न सक्छन् भने, 8 दिनमा गर्न सक्छन् भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन् भनेर सोध्यो भने के गर्ने त? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? यस्तोमा चाहिँ ठ्याक्कै अघिल्लोको उल्टो प्रश्न भयो। यहाँ के भनेको छ हेर्नुहोस् त, एलाई कुनै काम सक्न बीको दोब्बर समय, प्रष्ट कुरा छ यहाँ। अब के हो त? एलाई कुनै काम सक्न बीको दोब्बर समय र सीको तेब्बर समय लाग्छ। तिनैजना मिलेर कुनै काम 8 दिनमा गर्न सक्छन् नि। काम लेख्नु सर माथि लाइनमा भन्नाले एलाई कुनै काम, ए कामै छुटेछ, कुनै मात्रै लेखेछ, एलाई कुनै मात्रै लेख्छु मैले। एलाई कुनै काम सक्न भनेकै रहन्छ त यहाँ। एलाई कुनै काम सक्न, एलाई कुनै काम सक्न, एलाई कुनै काम सक्न बीको दोब्बर समय र सीको तेब्बर समय लाग्छ भन्या रहेछ। यो अघिल्लोको जस्तो होइन, 47 नम्बर जस्तो होइन। अब यसमा चाहिँ के हो त हेर्नुहोस् त, एलाई एक्स दिन लाग्यो भने बीलाई एक्स बाई 2 दिन लाग्छ। ठ्याक्कै उल्टो, बीलाई एक्स बाई 2 दिन र सीलाई एक्स बाई 3 दिन। यो किनभने यो बुझौँ पहिला अनि सल्भ गरौँला। यहाँ भनेको छ एलाई बीलाई लाग्ने समयको दोब्बर समय, एलाई काम सक्न लाग्ने समय is equals to बीलाई काम सक्न लाग्ने समयको दोब्बर भनेर भनिएको छ त प्रष्टसँग। ए भने हामीले एक्स मानेपछि यो दुई भागमा आयो एक्स बाई 2, त्यही भएर बीलाई एक्स बाई 2 दिन भन्ने बुझ्नु पऱ्यो कि यसरी कनेक्सन। अनि त्यसै गरी एलाई नै सीको तेब्बर समय, एलाई सीको तेब्बर समय, ए is equals to सीलाई काम सक्न लाग्ने समयको तेब्बर समय। ए भने एक्स मानिया छ, यो 3 भागमा आयो, त्यही भएर C is equals to x by 3 हो नि त यहाँ। त्यसरी बुझ्नु पर्यो। 6x 3x र 2x गरे पनि हुन्छ। तपाईँले के अरे 6x, तर त्यो एलसिएम लिया बताउनुपर्छ, कसरी आयो भन्ने कुरा बताउनुपर्छ। एलाई 6x कसरी आयो भन्ने बताउनुपर्छ, बीलाई 3x कसरी आयो, सीलाई 2x कसरी आयो भन्ने बताउनुपर्छ कि। त्यो यो माथि अलिकति भाषा लेख्नु पर्यो, एलसिएम कसरी लिया के गर्या भन्ने कुरा। सीलाई एक्स गर्यो भने सीबाट एमा आएर एबाट फेरि बीमा जानुपर्छ। सीलाई एक्स माने पनि हुन्छ, तर सीले एक्स दिनमा सक्छ भन्यो भने एलाई 3x दिन लाग्छ भन्ने बुझियो, एलाई 3x दिन लाग्छ। अब एबाट बीमा ए is equals to बीलाई लाग्ने समयको दोब्बर, अनि यो 3x by 2 is equals to B भन्ने हुन्छ नि। त्यति बेला चाहिँ सीलाई एक्स मान्यो भने एले तेब्बर समय लगाउँछ 3x दिन, अनि एले बीलाई लाग्ने समयको दोब्बर लगाउँछ, यो 2 भागमा आउँछ, 3x हो ए भने त्यसरी जसरी गरे पनि हुन्छ भनिरह हो। तर यही गर्दा तपाईँलाई अलि सजिलो होला, कहीँतिर कनेक्सनतिर जानु नपर्ला भन्न खोजे मात्रै हो, होइन? किनभने ए को कनेक्सन बीसँग, ए को नै कनेक्सन सीसँग भएको हुनाले यसो गर्न पाइएको हो, बुझ्नुभयो? सीलाई एक्स माने नि हुन्छ भने भने गरिरहेको छु त म झन्। एलाई एक्स मानेर गरौँ न, किन अन्त अन्त घुमिराख्नु कि, यताउता घुम्नै परेन नि। एउटैको कनेक्सन अर्कोसँग पनि र त्यसैको कनेक्सन फेरि अर्कोसँग भएपछि त्यहीबाट कनेक्सन भेट्टाउन सजिलो हुन्छ भन्न मात्रै खोज्या हो है। अब आफूले लगाएको मेथड, तपाईँले बानी पार्नु भए मेथड गर्नु होला, यही मेथड गर्नुपर्छ भन्ने पनि होइन। यहाँ मानु एले एक्स दिनमा एक काम सक्छ, मानु एले एक्स दिनमा एक काम सक्छ भनेपछि देयरफोर बीले एक्स बाई टू दिनमा एक काम सक्छ। यो प्रश्नमा चाहिँ बीले एक्स बाई टू दिनमा एक काम सक्छ। अनि सीको पनि कुरा आयो, सीले एक्स बाई थ्री दिनमा एक काम सक्छ। सीले एक्स बाई थ्री दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्नु पर्यो। एले एक दिनमा वान बाई एक्स काम सक्छ, वान बाई एक्स काम सक्छ। अब बीको पनि लेखौँ यहाँ। बीले एक दिनमा 1 बाई एक्स बाई टू भनेको मतलब के हो त? वान बाई एक्स बाई टू भने टू बाई एक्स लेख्न पाए सिधै, टू बाई एक्स काम सक्छ। सीको पनि यसै गरी लेखिदिनुहोस्। सीले एक दिनमा थ्री बाई एक्स काम सक्छ। यो तिनैजनाको एक एक दिनको भइ त सक्यो। त्यति भएपछि अब के गर्ने यहाँ? ए प्लस बी प्लस सीले, ए प्लस बी प्लस सीले एक दिनमा, ए प्लस बी प्लस सीले एक दिनमा one by x plus two by x plus three by x काम सक्छ। One by x plus two by x plus three by x काम सक्छन् भन्ने भयो यहाँ। अब यिनीहरूको एलसिएम लिने, यिनीहरूको एलसिएम लिउँ। यो तिनैवटाको एलसिएम एक्स भन्ने देखियो। सबैको एलसिएम कति देखियो त? एक्स भन्ने देखियो। बेसमा सबैको एक्स देखियो हैन? सबैको बेसमा एलसिएम एउटै भयो, एक्स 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 सबैको एउटै भएपछि माथि माथिको मात्रै लेख्यो। 1 plus 2 plus 3, 1 plus 2 plus 3 काम सक्छन् कति दिनमा? एक दिनमा। 3 प्लस 2ले 5 प्लस 3ले 6 बाई एक्स काम सक्छन् कति दिनमा? एक दिनमा। एक दिनमा 6 बाई एक्स काम सक्छन् भनेपछि ए प्लस बी प्लस सीले, ए प्लस बी प्लस सीले एक काम एक्स बाई 6 दिनमा सक्छन्। एक दिनमा 6 बाई एक्स भन्नुको मतलब एक काम 6 एक्स बाई 6 दिनमा सक्छन्। र यो भनेकै प्रश्नले कति दिन दिएछ त? त्यो भनेकै हामीलाई कति दिन दिएको? 8 दिन दियो। प्रश्न अनुसार भनेर लेख्ने यहाँ। अब कनेक्सन, प्रश्न अनुसार ए प्लस बी प्लस सीले एक काम सक्ने दिन is equals to कति दिया त? 8 दिन दिएछ। ए प्लस बी प्लस सीले एक काम सक्ने दिन, एक काम सक्ने दिन is equals to 8 दिएको छ। र त्यो 8 भने हाम्रो x by 6 is equals to 8 हो। एक्स बाई 6 भनेकै 8 हो नि त। एक्स is equals to 8 into 6 भने 48 पत्ता लाग्यो। 48 भनेको एले एक काम सक्ने दिन, एले एक काम सक्ने दिन 48 पत्ता लाग्यो। अब बीले एक्स बाई 2 दिनमा, सीले एक्स बाई 3 दिनमा भनेपछि 24 र 16, 48 24 16, 48 24 16। अब के लेख्नुहुन्छ यहाँ? बीले एक्स बाई 2 दिनमा एक काम सक्छ, बीले एक्स बाई 2 दिनमा एक काम सक्छ भन्नुहुन्छ यहाँ। बीले एक्स बाई 2 दिनमा एक काम सक्छ। अब एक्स भनेको हाम्रो 48 बाई 2, 48 बाई 2 दिनमा एक काम सक्छ। 48 बाई 2 भनेको कति हो त? यतापट्टि ल्याएर लेखौँ। Is equals to 24 दिनमा एक काम सक्छ, 24 दिनमा एक काम सक्छ। सीको पनि त्यस्तै भइगयो, सीले एक्स बाई 3 दिनमा एक काम सक्छ। यस्तो प्रश्नहरू राम्रो क्वेसनहरू, यिनीहरू राम्रो रहेछ क्वेसन भन्नुहुन्छ। यी सबै अघिनको र अहिलेको अलिक झुक्किने। अब यहाँ अघि न छिटोवाला थियो, यहाँ ढिलोवाला हो कि। एलाई दोब्बर समय लाग्ने, तेब्बर समय लाग्ने। अहिले चाहिँ एले दोब्बर छिटो सक्ने, तेब्बर छिटो सक्ने। अनि सीले एक्स बाई 3 दिनमा एक काम सक्छ, सीले एक्स बाई 3 दिनमा एक काम सक्छ। एक्स भनेको 48 बाई 3 दिनमा एक काम सक्छ।
48/3 भनेको कति भयो त ल भन्नुहोस् त यहाँ? 16 दिनमा एक काम सक्छ। र निष्कर्षमा लेखिन्छ, निष्कर्षमा के लेखिन्छ ल भन्नुहोस् त यहाँ? देयरफोर ए, बी र सीले सो काम क्रमशः 48 दिन, 24 दिन र 16 दिनमा गर्न सक्छन्। देयरफोर निष्कर्षमा ए, बी र सीले सो काम क्रमशः 48, 24 र 16 दिनमा गर्न सक्छ। अझै बुझिएन भने चाहिँ म बुझाउने कोसिस गर्छु है, तर प्रश्न एक्जामहरूमा आइराख्ने खालकै प्रश्नहरू हुन् यिनीहरू। एलाई कुनै काम सक्न बीको दोब्बर समय र सीको तेब्बर समय लाग्छ। तिनैजना मिलेर कुनै काम 8 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर सो काम भने आउनु हुँदो रहेछ। कुनै भन्दा नि सो काम भन्नु न, माथि नै कुनै काम भनिसके हुनाले सो काम। तिनैजना मिलेर सो काम 8 दिनमा गर्न सक्छन् भने एक्ला एक्लै कति दिनमा? मानु एले एक्स दिनमा एक काम सक्छ, बीले एक्स बाई 2 दिन लगाउने रहेछ, अनि सीले एक्स बाई 3 दिन लगाउने रहेछ। अनि एले एक दिनमा 1 बाई एक्स काम सक्छ, बीले एक दिनमा 2 बाई एक्स। किन 2 बाई एक्स हो भने हो ले र लाई भन्ने बुझ्नुपर्ने खाले क्वेसन, अघि न ले लाई त्यस्तो। अब यहाँ किन 2 बाई एक्स हो भने 1 बाई एक्स बाई 2 हुने हो नि। अब फेरि 2 माथि जान्छ, त्यही भएर 2 बाई एक्स भएको। बीले एक दिनमा 2 बाई एक्स काम सक्छ, सीले एक दिनमा 3 बाई एक्स काम सक्छ। अनि ए प्लस बी प्लस सीले एक दिनमा 1 by x plus 2 by x plus 3 by x काम सक्छन् भनेर लेखियो। यो तिनैवटाको एलसिएम एक्स भइगयो। यसलाई एक्स बनाउन एक्स नै छ, एक्स नै छ, 1 प्लस 2 प्लस 3 6 बाई त्यति, एक दिनमा त्यति, एक दिनमा त्यति आएपछि एक काम सक्ने दिन भनेको उल्ट्याइदिने। एक दिनमा 1 बाई 18 आएको थियो भने एक काम सक्न 18 दिन, एक दिनमा 1 बाई 15 आएको थियो भने एक काम सक्न 15 दिन। यहाँ चाहिँ एक दिनमा 6 बाई एक्स आएको हुनाले एक काम सक्न एक्स बाई 6 दिन। प्रश्नअनुसार ए प्लस बी प्लस सीले एक काम सक्ने दिन 8 र त्यो भनेको एक्स बाई 6 बराबर 8, एक्स बराबर 48। बीले एक्स बाई 2 दिनमा भने 24 दिनमा, सीले एक्स बाई 3 दिनमा, यसरी। ल अर्को क्वेसन एउटा यस्तै दिउँ, 50 नम्बर अनि 51मा जाउँ। एलाई कुनै काम सक्न बीको दोब्बर समय र सीको तेब्बर समय लाग्छ। तिनैजना मिलेर सो काम 18 दिनमा गर्न सक्छन् भने एक्ला एक्लै कति दिनमा? अब सर्ट तरिका त त्यही हो, 1 by x plus 2 by x plus 3 by x is equals to ऐनको 1 बाई 8। अब सबैको एलसिएम एक्स हुन्छ, 2 प्लस 3ले 5 प्लस 1ले 6, अनि यो एक्स इन्टु 1ले एक्स is equals to 48। सिधै यो हो सर्ट त, सर्ट भने त्यही हो। अङ्क तलमाथि कसरी जान्छ त? एक दिनको निकाल्नलाई 1 अपन हुन्छ नि त। जस्तो यहाँ 1 अपन एक्स बाई 2, यो रेसिप्रोकल यहाँबाट is equals to यहाँबाट छ, यो is equals टुदेखि यहाँ यसरी गुणन गरियो भने, यो होल डिभाइडलाई गुणन गरियो भने 2 माथि गयो क्या, त्यही भएर 2 बाई एक्स। यसलाई रेसिप्रोकल बनाएको भन्छ। के बनाएको? रेसिप्रोकल बनाएको भनेर बुझ्छ। के बनाएको रे? रेसिप्रोकल। नेपालीमा व्युत्क्रम बनाएको भन्छ। व्युत्क्रम भनेको भागलाई गुणनमा चेन्ज गर्ने, गुणनलाई भागमा चेन्ज गर्ने। होल डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गरेपछि यो तलको माथि गएको हो कि, त्यसरी 2 बाई एक्स भएको, अनि 3 बाई एक्स त्यसरी भएको, बुझ्नुभयो नि? अब 51 नम्बरमा जाउँ। किन आजलाई यति भन्नुहुन्छ? हाम्रो 9:45सम्मको क्लास हो, 9:45सम्म पढ्ने कोसिस गरौँ न। दुईवटा क्वेसन गर्दै जाँदा त कहिले सक्ने टपिक ल भन्नुहोस् त, सकिन्न यसरी त। यो तरिकाले चाहिँ अलि पढ्नुपर्छ, अलि धेरै।
अब 51 नम्बरमा जाउँ। यसमा 51 नम्बरमा जाउँ, क्वेसन नम्बर 51। प्रश्न नम्बर 51 यस्तो गर्न खोजेको, एकदम एक्जामहरूमा आइराख्ने खालको हुन्छ नि। 51 हाफ सेन्चुरी कटेछ ल हेर्नुहोस् त, टाइम एन्ड वर्कको टाइपले। 51 नम्बरमा यस्तो खालको एकदम महत्त्वपूर्ण खालको ए बी र सीले कुनै काम क्रमशः, ए बी र सीले कुनै काम क्रमशः 90 दिन, 72 दिन र 60 दिनमा, 90 दिन, 72 दिन र 60 दिनमा गर्न सक्छन्। 60 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरेको, तिनैजना मिलेर काम सुरु गरेको, तिनैजना मिलेर काम सुरु गरेको 15 दिनको अन्त्यमा, 15 दिनको अन्त्यमा एले काम छोड्यो, एले काम छोड्यो, एले काम छोड्यो। बीले काम अन्त्य हुनुभन्दा, बीले काम अन्त्य हुनुभन्दा, बीले काम अन्त्य हुनुभन्दा 6 दिन अघि छोड्यो। बीले काम अन्त्य हुनुभन्दा 6 दिन अघि छोड्यो, 6 दिन अघि छोड्यो र सीले अन्त्यसम्म काम गर्यो। सीले अन्त्यसम्म काम गर्यो भने, सीले अन्त्यसम्म काम गर्यो भने पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? अनि यही क्वेसनमा अर्को पार्ट पनि घुसाउँ है। अर्को पार्ट कस्तो राखौँ भने बीले जम्मा कति दिन काम गरेछ, बीले जम्मा कति दिन काम गरेछ, बीले जम्मा कति दिन काम गरेछ, बीले जम्मा कति दिन काम गरेछ। एकपटक हेर्नुहोस् त क्वेसन एकपटक मजाले पढौँ। ए बी र सीले कुनै काम, यो एकदमै धेरै सोधिने टाइपमा पर्छ। क्लास चाहिँ भट्टाभट लिभ गर्न थाल्नुभयो किन हो? एकदमै धेरै सोधिने के, चाहे ब्याङ्किङतिर होस्, चाहे खरिदारतिर होस्, चाहे विद्युततिर, जेमा पनि सोध्ने हो। खरिदारतिर भए पनि सोध्छ, जहाँ जहाँ म्याथ पार्ट आएको हुन्छ नि एकदम सोधिने, पटक पटक सोधिने। विद्युततिर पनि सोध्ने हो, जहाँ जहाँ पनि सोध्ने हो यो, होइन? जहाँ जहाँ तपाईँले जुन एक्जामहरूमा अपियर हुनुहुन्छ त्यस्तोमा एकदम बढी सोधिने। यो टाइम एन्ड वर्कको तिनजनावालाको एकदमै सोधिराखिने प्रश्न भनेको यो हो। यसमा के बुझ्नु पर्यो भने एमसिक्यूमा आउँदैन यतिको लङ क्वेसन, एमसिक्यू भन्ने कुरा नगर्नु, सल्भिङमा आउने हो यो यतिको लङ क्वेसन। ए बी र सीले कुनै काम क्रमशः 90 दिन, 72 दिन र 60 दिनमा गर्न सक्छ। तिनैजना मिलेर काम सुरु गरेको 15 दिनको अन्त्यमा एले काम छोड्यो, बीले काम अन्त्य हुनुभन्दा 6 दिन अघि छोड्यो र सीले अन्त्यसम्म काम गर्यो। तिनजना छन् नि त। यसमा के बुझ्नु पर्यो भने पहिले बुझौँ अनि सल्भ गरौँला। काम अन्त्य हुने दिनलाई एक्स मान्यो भने, काम अन्त्य हुने दिनलाई तपाईँले एक्स मान्नुभयो भने अब एले टोटलमा जम्मा कति दिन काम गरे हो त? एले टोटलमा 15 दिन काम गरेको, बीले टोटलमा अन्त्य हुनेभन्दा 6 दिन घटेर काम गरेको। अन्त्य हुनुभन्दा कति दिन घटेर काम गरे अरे त? 6 दिन घटेर। अन्त्य हुने दिनभन्दा 6 दिन घटेर काम गर्यो, यति दिन काम गर्यो बीले टोटलमा। सीले चाहिँ अन्त्य हुने बेलासम्म भनेको एक दिनसम्म काम गर्यो। अब एले एक दिनमा 1/90 काम सक्छ, र ए भन्ने मान्छे टोटलमा 15 दिन काम गर्ने, 15 दिनसम्म काम गर्दा एक दिनको काम जति हो इन्टु 15, 15 एकाने 15, 15 छका 90, 1/6। अनि बी भन्ने मान्छे टोटलमा एक्स माइनस 6 दिन काम गर्ने, एक दिनमा 1/72 काम गर्न सक्छ बीले, अनि एक्स माइनस 6 दिनमा इन्टु एक्स माइनस 6 गरियो भनेको एक्स माइनस 6 डिभाइड बाई 72 काम गर्छ ए यो बीले टोटलमा। अनि सीले एक दिनमा 1/60, यो सी भन्ने मान्छे त अन्त्य हुने बेलासम्म काम गर्ने मान्छे, त्यो एक्स दिनसम्म टोटलमा काम गर्ने भनेको एक्स बाई 60 काम। अब त्यसपछि के कुरो भयो भने ए प्लस बी प्लस सीको जम्मा काम, ए प्लस बी प्लस सीको जम्मा काम भनेको एक काम हो। ए प्लस बी प्लस सीको जम्मा काम एक, त्यो एउटा काम गर्नको लागि एले 1/6 भाग काम गरिदियो, अनि बीले एक्स माइनस 6 बाई 72 भाग काम गरिदियो र सीले एक्स बाई 60 भाग काम गरिदियो र त्यति गरेर नि टोटल एक काम सम्पन्न भयो। एउटा काम गर्नलाई एले 1/6 भाग योगदान गरेछ, बीले एउटा काम गर्नको लागि एक्स माइनस 6 बाई 72 भाग योगदान गरेछ र सीले चाहिँ एक्स बाई 60 भाग काम गरेछ र सबैजनाको छुट्टा छुट्टै योगदानलाई एउटा कामसँग लगेर जोड्यौँ। सबैले गरेर के हो त? यो यस्तो हो, यो बुझ्नुलाई यस्तो के एउटा काम गर्नलाई प्रत्येकले कति कति भाग काम गरिदिए भन्ने तरिकाले बुझ्न खोजेको कि यो चाहिँ प्रत्येकले कति कति भाग काम गरिदिए भन्ने बुझ्नु पर्यो नि त, होइन? यसमा चाहिँ एउटा काम गर्नु थियो, एउटा काम गर्नको लागि एले कति भाग, बीले कति भाग र सीले कति भाग गरेर एउटा काम पुरा भयो भन्नेपट्टि गएको हो क्या हामी। ल सल्भ गरौँ न, सल्भ गरेपछि कुरो क्लियर छ नि त। यसमा स्पष्ट कुरा छ। भाषा बनाएर गर्ने, अर्को मेथडबाट नि गर्न सकिन्छ, अझ लङ मेथड। यो मेथड तपाईँलाई बुझ्न पनि सजिलो, गर्न पनि सजिलो भएर यस्तो गर्न खोजे हो। अर्को मेथड चाहिँ तिनैजनाको 15 दिनको, अनि बी यो सी एक्लैको 6 दिनको, बी प्लस सीले गरेको कामको भाग बी प्लस सीमा लगेर गुणन गर्ने, त्यसपछि अनि गर्दै जाने हुन्थ्यो, होइन? ल यसलाई मेटेँ मैले, सल्भै गरौँ कुरा, सल्भ नै गरौँ। एक्सको मान जति आउँछ त्यहीँबाट भइहाल्यो, अनि एक्स आएपछि एक्स माइनस 6 दिन गरे भन्ने हो, होइन? ल बनाऊ यसमा सुरुमा यहाँ भन्यो, यहाँ के भन्ने भने काम अन्त्य हुने जम्मा दिन, काम अन्त्य हुने जम्मा दिन भनेर लेखौँ। Total work completion days, total work completion days is equals to x let x मानौँ। काम अन्त्य हुने जम्मा दिन is equals to x मानौँ भनेपछि अब अगाडि बढ्ने सुरुमा कसरी एज्युम भन्नुभयो त्यो त अब काम अन्त्य हुने दिन चाहिएको हुनाले कति कति दिन काम गरे अलग्याइदिएको हो के, सबैलाई सेपरेट गरेको के, सबैलाई आफू आफूले गरेको दिनपट्टि लगेर लगाएको, त्यसरी एज्युम गरेको। अन्त्य हुने दिन त चाहियो नि त। काम अन्त्य हुने दिन is equals to x मानौँ। यति मानेपछि देयरफोर एले काम गरेको जम्मा दिन, एले काम गरेको जम्मा दिन, total working days of A, एले काम गरेको जम्मा दिन 15 दिनसम्म काम गर्यो एले, ए। अनि बीले काम गरेको जम्मा दिन, total working days of B, बीले काम गरेको जम्मा दिन काम अन्त्य हुनुभन्दा 6 दिन घटेर गर्यो एक्स माइनस 6। अनि सीले काम गरेको जम्मा दिन भनेको अन्त्यसम्म काम गर्यो, सीले काम गरेको जम्मा दिन भनेको एक्स भइगयो। यति भएपछि अब के हुन्छ यहाँ भने एले 90 दिनमा एक काम सक्छ, एले 90 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्ने, एले एक दिनमा एले एक दिनमा 1/90 काम सक्छ। एले एक दिनमा 1/90 काम सक्छ। ए भन्ने मान्छे टोटलमा 15 दिन काम गर्न बस्यो। एक दिनमा त्यति गर्थ्यो भने 15 दिनमा एले 15 दिनमा 1/90 एक दिनको इन्टु 15 काम सक्छ भन्ने लेखियो। र यो भनेको 15 एकाने 1/6 काम सक्छ भन्ने भयो। 1/6 काम सक्छ। ए को कुरा टुङ्ग्यो। ए पछि हामी बीमा जाने। बीले के भनेको छ हेर्नुहोस् त। बीले 72 दिनमा एक काम सक्छ। बीले 72 दिनमा एक काम सक्छ। एक दिनको निकाल्नुहोस्। बीले एक दिनमा 1/72 काम सक्छ। अब यो बी भन्ने मान्छे टोटलमा कति दिन काम गर्न बसिया रहेछ? एक्स माइनस 6 दिन। बी भन्ने मान्छे टोटलमा एक्स माइनस 6 दिन काम गर्न बसेको भनेपछि एक दिनमा त्यति गर्थ्यो भने एक्स माइनस 6 दिनमा एक दिनमा गर्ने कामसँग गुणन गर्छौँ। 1/72 एक दिनको इन्टु एक्स माइनस 6 भनेपछि अब यहाँ के हुन्छ त? त्यो भने यो भनेको एक्स माइनस 6/72 काम सक्छ भन्ने भयो। टोटलमा एले त्यति, बीले त्यति भाग काम गरिदियो। सीको पनि त्यसै गर्नुहोस्। सीले कति दिनमा भनेको छ क्वेसनले? सीले 60 दिनमा एक काम सक्छ। सीले 60 दिनमा एक काम सक्छ भनेपछि सीले 60 दिनमा एक काम सक्छ। सीले 60 दिनमा एक काम सक्छ। एक दिनको निकाल्नुहोस् यहाँ। सीले एक दिनमा 1/60 काम सक्छ। अब यो सी भन्ने मान्छे टोटलमा कति दिन काम गर्न बसेको छ त? सीले टोटल एक्स दिन काम गरेको, सीले एक्स दिनमा एक दिनमा गरेको काम इन्टु एक्स त्यति काम सक्छ भनेर लेखियो। त्यति लेखेपछि यो भने एक्स बाई 60 काम सक्छ। यतिसम्मको कुरा क्लियर भइगयो होइन? अब चाहिँ के गरिन्छ भने ए प्लस बी प्लस सीको जम्मा काम is equals to 1 भनिन्छ। यहाँनिर ल्याएर हामीले ए प्लस बी प्लस सीको जम्मा काम is equals to 1 भनेर लेखिन्छ। जम्मा काम 1। त्यो एउटा काम गर्नलाई एले कति भाग काम गरिदियो? 1/6 भाग। एले 1/6 प्लस बीले एक्स माइनस 6/72, एक्स माइनस 6/72 प्लस सीले एक्स बाई 60 is equals to 1, is equals to 1। यो तिनवटाको एलसिएम कति आउँदो लिएर है, तिनवटाको एलसिएम 6, 72 र 60, 6, 72 र 60। हामीले एलसिएम लिनु छ कति कतिको त? 6, 72 र 60 कति आउँदो रहेछ अरे त? त्यहाँ 360 लेखिदिनु भएको छ हो त? 360 एलसिएम आउँछ अरे। लिएर हेर्नुपर्छ, मैले लिएर हेर्नुपर्छ र 360 कसरी आयो भन्ने लिएर हो नि त। यो सबैलाई 6ले जान्छ, 6ले एक पटक, 6ले 12 पटक, 6ले 10 पटक। फेरि 12 र 10लाई 2ले जान्छ, 2ले जाँदाखेरि 6 पटक र 5 पटक, 6 पञ्चे 30, 3 दुना 6, 6 छका 36, 360 होल अपन एलसिएम। 360 एलसिएम भएपछि 360 भागा 6 गर्दा 60 भयो। 360 भागा 72 भने कति त? 12 छका 72, कति त? 72, 6 दुना 6 5 रहेछ। 5ले एक्स माइनस 6सँग अनि यसलाई 0 0 काट्यो, 6 चाहियो, plus 6 x is equals to 1, is equals to 1। हेर्नुहोस् त, यतिसम्म कुरो क्लियर छ। त्यसपछि झन् कुरो क्लियर भइहाल्छ यहाँ। त्यसपछि भनेको हाम्रो यो 60 प्लस 5वटा एक्स माइनस 30, 6 पञ्चे 30 प्लस 6 x is equals to 360। यो 360 क्रस गुणनमा गयो। जोड्नु त यहाँ कति हुन्छ? यहाँ 6 प्लस 5ले 11वटा एक्स, यो 11वटा एक्स प्लस 30 is equals to 360। 11वटा x is equals to 360 minus 30, 11वटा x is equals to 330। एक्सको value 330 भागा 11 भनेपछि एक्स is equals to 30 दिन, काम अन्त्य हुने जम्मा दिन 30 रहेछ। अनि प्रश्नले अर्को पनि मागेको छ, के मागेको छ? बीले जम्मा कति दिन काम गरेछ भनेको छ। बीले काम गरेको जम्मा दिन भनेर निकाल्नु पर्यो तपाईँले यहाँ। बीले काम गरेको जम्मा दिन 15 दिन त तिनैजनाले गरेको हो, तर के बुझ्नु पर्यो भने यो एक्स भित्रै 15 पनि बस्यो त, जम्मा दिन भनेमा 15 पनि बस्यो नि त। 60 खै भन्नाले कहाँको 60 खै? सबै 60 पनि छ, कहाँको 60 हो? अनि फेरि के भन्नुहुन्छ, बीले काम गरेको जम्मा दिन एक्स माइनस 6, 30 माइनस 6 भने 24 आयो। यो अलि बुझेन भनिसक्नुभएछ, अलि नबुझे कहाँनिर होला खासमा? अलि बुझेन त बुझेन, कहाँनिर होला? एकपटक हेर्नु त, म सर र भनिदिन्छु, सरसर्ती भन्दा भन्दै 60 हरायो भन्नाले कहाँ हरायो? 60 हराएकै छैन, 60को पनि त कुरा छ त। 60 खै भन्नुहुन्छ, 60 खै, 60 खै। ए बी र सीले कुनै काम क्रमशः 90, 72 र 60 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरेको 15 दिनको अन्त्यमा एले काम छोड्यो, बीले काम अन्त्य हुनुभन्दा 6 दिन अघि छोडेर सीले अन्त्यसम्म काम गर्यो। पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ भनेपछि काम अन्त्य हुने जम्मा दिन एक्स। अब एले काम गरेको जम्मा दिन 15, बीले काम गरेको जम्मा दिन एक्स माइनस 6, सीले काम गरेको जम्मा दिन अन्त्य हुने बेलासम्म, अन्त्य हुनुभन्दा 6 दिन घटेर अन्त्य हुनेसम्म। एले 90 दिनमा एक काम, एक दिनमा 1/90, 15 दिनसम्म टोटलमा काम गर्न बस्यो। हामीले गर्यौँ के भने एउटा काम गर्नलाई प्रत्येकले कति कति दिन गरे भन्ने कुरामा, प्रत्येकले कति कति दिन गरे भन्ने कुरामा हैन, प्रत्येकले कति कति दिन गरे भन्ने अलग्गै 15 दिन, 15 दिनमा 1/6 काम, बीले 72 दिनमा एक काम, एक दिनमा त्यति, एक्स माइनस 6 दिन टोटल काम गर्दाखेरि एक दिनमा गरेको काम इन्टु त्यति, यति भयो। सीले 60 दिनमा एक काम, एक दिनमा 1/60, एक्स दिनसम्म गर्दा एक्स बाई 60। ए प्लस बी प्लस सीको जम्मा काम एक, एउटा काम गर्नलाई एले बीले र सीले कति कति काम गरे त्यो निकाल्यो हैन। अनि यो तिनैवटाको एलसिएम 360, 360 होलपनमा बसेपछि यसलाई 360 बनाउन 60 नै चाहियो, प्लस यसलाई 360 बनाउन 5 चाहियो, 5ले टोटल एक्स माइनस 6सँग, र यसलाई 360 बनाउन 6 चाहियो, 6 x is equals to 1। 60 plus 5वटा x minus 30 plus 6 x is equals to 360, 360 cross गुणनमा। अनि 5वटा एक्स र 6वटा एक्स जोड्दा 11वटा एक्स, 60बाट 30 घटेको, 60 कहाँ गयो कहाँ गयो भन्नेले हेर्नुहोस् त, 60 माइनस 30, धेरैजनाले भन्नुहुन्छ 60 कहाँ गयो 60 कहाँ गयो भन्नुभएको छ। यो 60बाट 30 घटेको देखिएन, देखियो नि, 60बाट 30 घट्दा 30 भयो, अनि यो 30 पछाडि गएर घट्यो 330, 11 भागमा गयो 30 दिन, त्यो भने काम अन्त्य हुने दिन, काम अन्त्य हुने जम्मा दिन। अनि बीले काम गरेको जम्मा दिन, त्यस्तै बीले काम गरेको जम्मा दिन भन्नुहोस् यहाँ, बीले काम गरेको जम्मा दिन is equals to x minus 6 भनेको 30 माइनस 6 भनेको 24, त्यसरी पत्ता लाग्यो। यसरी भयो ल, हेर्नुहोस् त, यसरी गर्न सकिन्छ, गर्न नसकिने होइन है। अब बुझ्नुभयो 60 खोइ 60 खोइ भन्नुभयोले। लङ मेथडले गर्दा पनि हुन्छ, तर त्यो लङ मेथडपट्टि जानु परेन कि, यसरी बुझेपछि भएन र भने, यसरी बुझेपछि सजिलो होला नि त। लङ मेथड चाहिँ तिनैजनाको एक एक दिनको निकालेर, तिनैजनाको एक दिनको निकालेर, तिनैजनाको 15 दिनको निकालेर, सी एक्लैले 6 दिनसम्म गरेको निकालेर, अनि त्यसपछि के हो त बी प्लस सीले गरेको कामको भाग निकालेर बी प्लस सीले एक काम सक्ने दिनमा लगेर गुणन गरेर अनि जोड्नु पर्थ्यो, त्योपट्टि जानु पर्दैन क्या। ल 52 नम्बर एउटा तपाईँहरूलाई गर्न दिन्छु म, बनाउनु होला, सकिन्छ बनाउन।
सकिन्छ भन्ने कन्फिडेन्स लिनु होला है। म्याथमा सजिलो हुन्छ, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति सजिलो, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति सजिलो हो। प्र्याक्टिस गरिएन, हात बाँधेर बसेर त कसरी बन्छ त, बन्दैन नि त। अब कम्पिटिसन एक्जाममा जाँदै हुनुहुन्छ भनेपछि त अलि अलि जोसिनु पर्यो है, मजाले तयारी गर्नु पर्यो। ए बी र सीले कुनै काम, ए बी र सीले कुनै काम क्रमशः 36 दिन, 36 दिन, 45 दिन र 60 नभनी कति त, 36 दिन, 45 दिन र ल 72 दिनै भन्ने, 72 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरेको, तिनैजना मिलेर काम सुरु गरेको 6 दिनको अन्त्यमा एले काम छोड्यो। बीले काम अन्त्य हुनुभन्दा, बीले काम अन्त्य हुनुभन्दा 3 दिन अघि छोड्यो र सीले अन्त्यसम्म काम गर्यो। पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ, बीले जम्मा कति दिन काम गरेछ भनी भन्यो। अर्को एउटा पनि लेख्छु यसलाई। यस्तो प्रश्न 5 मार्क्स टाइपमा पनि आउँछ, 10 मार्क्समा पनि आउँछ। सर एउटा स्लो गर्नु नि भन्नाले के भन्नु खोज्नु? एउटा स्लो गर्नु भन्नाले यस्तो प्रश्न 5 मार्क्स टाइपका एक्जामहरूमा पनि आउँछन् र 10 मार्क्स टाइपमाहरूमा पनि आउँछन्। अर्को एउटा लेख्न खोजेको मैले क्वेसन तपाईँहरूलाई, यो भयो। यो प्रश्नलाई मेट्दा हुन्छ भन्नुहोस् त, मेट्दा भयो। अर्को प्रश्न लेख्न खोजेको मैले, अर्को प्रश्न लेख्न खोजेको तपाईँहरूलाई गर्नको लागि, मैले होइन, तपाईँहरूले गर्नको लागि। 53 नम्बरमा ए बी र सीले कुनै काम क्रमशः, ए बी र सीले कुनै काम क्रमशः कति भने, ए बी र सीले कुनै काम क्रमशः 60 दिन, 60 दिन, 90 दिन र 60 दिन, 90 दिन र 120 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरेको, तिनैजना मिलेर काम सुरु गरेको 15 दिनको अन्त्यमा एले काम छोड्यो। 15 दिनको अन्त्यमा एले काम छोड्यो। तिनैजना मिलेर काम सुरु गरेको 15 दिनको अन्त्यमा एले काम छोड्यो। अनि त्यसपछि के भन्छ भने एले काम छोडेको, एले काम छोडेको कति दिन त पाउनुहोस् है, एले काम छोडेको कति लगायो यसले 3 बाई पर्नुहोस् है एकैछिन, कति हो एकैछिन, 3 10, 3 10। एले काम छोडेको 12 दिनको अन्त्यमा, एले काम छोडेको 12 दिनपछि बीले काम छोड्यो। एले काम छोडेको 12 दिनपछि बीले काम छोड्यो र सीले अन्त्यसम्म काम गर्यो, र सीले अन्त्यसम्म काम गर्यो भने, सीले अन्त्यसम्म काम गर्यो भने पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? यो प्रश्नलाई ट्राई गर्नुहोस्, बनेन भने भोलि क्लासमा गरिहाल्छौँ है त।
यो प्रश्नलाई विचार गर्नुहोस्, गर्न सकिन्छ, यस्तो प्रश्न गर्न सकिन्छ, ट्राई गर्नुहोला, बनेन भने भोलि क्लासमा गर्नुहोला, ठिक छ? यो प्रश्न ट्राई गर्नुहोस्। ल आजलाई यति नै गरौँ तपाईँको क्लास। यो हिन्ट दिनु पर्दैन, सजिलै बनाउन सक्नुहुन्छ, ट्राई गर्नुहोस्, मैले हिन्ट दिनु परेन। यो सिधै कुरा हो त, अघि नको भन्दा सजिलो हो, अघि नको भन्दा सजिलो हो त। एले 15 दिन काम गर्यो, बीले 15 प्लस 12 इक्वल्स टु 27 दिन काम गर्यो, सीले एक्स दिन काम गर्यो, अनि कुरो त्यही त हो नि, हिन्टै त्यही हो। ल सबैलाई गुड नाइट, आजलाई यति गरौँ।